अब एडिनो हाइपोफाइसिस हेर्दाखेरि के हुन्छ कि एन्टेरियर लोब हुन्छ, इन्टरमिडिएट लोब हुन्छ अनि त्यसको टुबरल लोब हुन्छ। तर न्युरोहाइपोफाइसिस देख्दाखेरि न्युरोहाइपोफाइसिसमा के के हुन्छ, हाम्रो पोस्टेरियर लोब हुन्छ, इन्फन्डिबुलम हुन्छ अनि मिडियन इमिनेन्स हुन्छ, मिडियन इमिनेन्स। अब यसमा हेर्दाखेरि के हुन्छ कि यसरी डिभाइड गर्दाखेरि एन्टेरियर भयो अनि त्यसमा पोस्टेरियर यो छ, एन्टेरियर पोस्टेरियरको डिभाइड हुन्छ। त्यसपछि यसको हाम्रो भेनस ड्रेनेज हेर्दाखेरि यसमा सर्ट भेन सर्फेस अफ ग्ल्यान्डमा हुन्छ, सर्ट भेन हुन्छ, त्यसले कहाँ गर्छ डुरल भेनस साइनसमा गएर हाम्रो ड्रेनेज गरिदिन्छ। अब यसको इन्टरमिडिएट लोब हेर्दाखेरि यो क्रोमोफोब हुन्छ, यसमा बेसोफिलिक सेलहरू हुन्छ। के हुन्छ कि यसमा मेलानोसाइट हेर्दाखेरि मेलानोसाइट यो इन्टरमिडिएट लोबले के गर्छ कि मेलानोसाइट स्टिमुलेटिङ हर्मोन रिलिज गर्छ एमएसएच। अनि यो मेलानोसाइट स्टिमुलेटिङ हर्मोनले गर्दा मेलानोसाइटमा गएर काम गर्छ अनि मेलानिन रिलिज हुन्छ। मेलानिन रिलिज हाम्रो कलर पिगमेन्ट हो, के को, स्किनको, हेयरको अनि आईको। त्यसपछि के हुन्छ हिस्टोलोजी हेर्दाखेरि एन्टेरियर लोब हिस्टोलोजी हेर्दाखेरि यसमा हाम्रो क्रोमोफोबिक सेल हुन्छ। के हुन्छ हाम्रो chromophilic cell and chromophobic cell. Chromophilic सेलमा हाम्रो के हुन्छ एसिडोफिलिक हुन्छ, बेसोफिलिक हुन्छ। एसिडोफिलिकलाई अल्फा भन्छ, बेसोफिलिकलाई बिटा भन्छ। अब एसिडोफिलिकमा पनि हाम्रो सोमाटोट्रप रिलिजिङ हर्मोन, सोमाटोट्रप सेल हुन्छ अनि म्यामोट्रप्स हुन्छ, म्यामोट्रप्स एन्ड सोमाटोट्रप्स। अब के हुन्छ कि यो बेसोफिलिक सेल जुन छ नि, बेसोफिलिकमा हाम्रो थाइरोट्रप्स हुन्छ, कर्टिकोट्रप्स हुन्छ, गोनाडोट्रप्स हुन्छ अनि ल्युटोट्रप्स हुन्छ, ल्युटोट्रप्स हुन्छ। अब के हुन्छ कि यो हाम्रो सोमाटोट्रप्स जुन छ नि त्यसले के गर्छ सोमाटोस्ट्याटिन अनि हाम्रो के हुन्छ ग्रोथ हर्मोन रिलिज गर्ने काम गर्छ। मेलानोट्रप्सले हाम्रो के गर्छ प्रोल्याक्टिन रिलिज गर्ने गर्छ, जुन चाहिँ ल्याक्टोजेनिक हुन्छ, मतलब हाम्रो मिल्क बनाउने काम गर्छ यो। त्यसपछि के हुन्छ कि हाम्रो थाइरोट्रप्स भनेको टिएसएच, थाइरोइड स्टिमुलेटिङ हर्मोन हो। त्यसपछि कर्टिकोट्रप्स भनेको हाम्रो एड्रिनोकर्टिकोट्रप्स हो, एसिटिएच, एड्रिनोकर्टिकोट्रप्स रिलिज गर्छ एसिटिएच। अनि गोनाडोट्रप भनेको एफएसएच रिलिज गर्छ अनि ल्युटियोट्रप भनेको एलएच रिलिज गर्छ, luteinizing hormone, follicular stimulating hormone गोनाडोट्रपले release गर्छ। अब हाम्रो पोस्टेरियर लोबमा हेर्दाखेरि पोस्टेरियर लोबमा हाम्रो के छ नन माइलिनेटेड फाइबर हुन्छ, जुन चाहिँ हाइपोथालामसबाट हाम्रो हाइपोथालामस न्युक्लियस हुन्छ, यसको एक्जोन यसरी आएको हुन्छ। हाइपोथालामसमा हाम्रो न्युक्लियस हुन्छ, एक्जोन यसरी आएको हुन्छ हाम्रो पोस्टेरियर पिट्युटरीमा। के हुन्छ कि हाइपोथालामिक हाइपोफिसियल ट्र्याक हुन्छ। यो हाइपोथालामिक हाइपोफिसियल ट्र्याकले के हुन्छ कि हाम्रो एडिएच अनि अक्सिटोसिन यहाँ हाम्रो स्टोर भएर बसेको हुन्छ, रिलिज हुन्छ। त्यसले भ्यासोप्रेसिन, एडिएचले भ्यासोप्रेसिन भन्छ, अक्सिटोसिन रिलिज हुन्छ। यो कहाँ हुन्छ? मेनी डेन्ड्राइट्स हुन्छ near the sinusoids. This is regarding the anatomy of the pituitary gland. अब हामी यसको फिजियोलोजी चाहिँ हामी पछितिर डिस्कस गरौँला।